सबैलाई नमस्कार। म पल राई फेरि तपाईँहरू समक्षमा हाजिर छु र धेरैपल्ट चर्चामा आइरहेका विषय जो अहिले घडी भाइरल भइरहेछ, त्यो हो जीटीए अनि यसको चुनाव। So let's talk about GTA. Social मिडियामा उठिरहेका विषयहरू जीटीए संवैधानिक होइन, जीटीएले हाम्रो आकांक्षालाई पूरा गर्दैन इत्यादि। र आज यस चासोको विषयमा तपाईँहरू माझ केही कुरा राख्न चाहन्छु। 2007देखि चर्किएको आन्दोलनले 2012मा एज एन इन्टरिम सेटअप जीटीएको गठन औपचारिक रूपमा भएको हो। जीटीएको व्यवस्था दार्जिलिङ डिस्ट्रिक्टलाई, जीटीए एरियालाई दिएको हो। जीटीएको बिल 26 अगस्त 2011मा आए तापनि यो बिलले 7 मार्च 2012मा मात्र प्रेसिडेन्टको एसेन्ट पाएको हो अनि 12 मार्च 2012मा यो जीटीए एक्ट बनिन पुग्यो। प्राय संविधानका सेभेन्थ सेड्युलमा रहेका स्टेट लिस्ट अनुरूप स्टेटलाई, राज्यलाई दिने डिपार्टमेन्ट्सहरू जीटीएलाई दिएको छ। यसरी राज्यका विधानसभा जस्तै जीटीएलाई पनि जीटीए सभाको ढाँचामा बनाइयो, जहाँ जीटीए सभा परिचालन गर्नका लागि सभासदहरू चुनावी प्रक्रियाद्वारा इलेक्ट हुने साथै एक विधानसभा जस्तै क्षमता बोकेको जीटीए दार्जिलिङ डिस्ट्रिक्टको एडमिनिस्ट्रेसन अनि डेभलपमेन्टको निम्ति बनिएका हुन्। कारणवश 2017मा त्यस ताकका जीटीएका इलेक्टेड गभर्निङ बडीले जीटीएबाट मास रिजाइन गरेपछि यसको फलस्वरूप यसको देखभाल नोमिनेटेड एडमिनिस्ट्रेटर्स आदिले प्राय 4 साल चलाएपछि अहिले फेरि 2021को अन्ततिर जीटीएको चुनावको कुरोले पकड लिएको हो। जीटीएको कन्स्टिट्युसनल भ्यालिडिटीलाई हेर्नु हो भने यी निम्न कुरोहरूलाई बुझ्न खाँचो छ। 6 मार्च 2012मा फिफ्थ सेड्युल दार्जिलिङ डिस्ट्रिक्ट लगायत सम्पूर्ण वेस्ट बेंगलमा लागेपछि त्यसको भोलिपल्ट 7 मार्च 2012मा मात्र प्रेसिडेन्टले जीटीए बिललाई एसेन्ट दिएको हो। जीटीए बिल पहिला नै आएको थियो, तर फिफ्थ सेड्युल लागेर मात्र किन जीटीए बिललाई प्रेसिडेन्टले एसेन्ट दियो त? यो एउटा प्रश्न छ यहाँनिर। चाहे फरक एकै दिनको होस्, संविधान लागेर नै जीटीएको व्यवस्था दार्जिलिङ डिस्ट्रिक्टमा आएको हो। यसरी संविधान लागेर आएको व्यवस्थाले संविधान फिफ्थ सेड्युललाई सर्कमभेन्ट, बाइपास या नाघेर आउन सक्दैन। भनिन्छ कि provisions of Fifth and Sixth Schedules are wider than the Constitution of India. अब यस्तो संवैधानिक अनुसूची जसको प्रोभिजन यतिको छ, त्यो संविधान लागिसकेको भूभागमा जीटीएको व्यवस्था आउँदा कसरी असंवैधानिक हुन सक्छ? यसैले जीटीए एक्टलाई बुझ्दा यो व्यवस्था फिफ्थ सेड्युलसित कम्प्याटिबल व्यवस्था देखिन्छ। यदि संविधानसित जीटीएको व्यवस्था कम्प्याटिबल नभए यसको संविधानसित सिधै टक्कर हुने र नमिल्ने हुने थियो। यसैले संविधान अनुरूप साथै दार्जिलिङ डिस्ट्रिक्टको अधिकार रहेको फिफ्थ सेड्युल लागू भइसकेको कारणले यहाँ Sixth Schedule, Article 244A, Autonomous State under Article 244A लाग्दैन। यी कुराहरू दार्जिलिङ डिस्ट्रिक्टका लागि विपरीत साथै अनकन्स्टिट्युसनल हुन जान्छ। सिक्स सेड्युलको कुनै पनि ढाँचाको कुरो दार्जिलिङ डिस्ट्रिक्टमा गर्नु या दार्जिलिङ डिस्ट्रिक्टको निम्ति माग्नु, ल्याउँछु भन्नु चाहिँ नाच्नु जान्दैन आँगन नै टेढो भने जस्तै हो। सिक्स सेड्युल कन्स्टिट्युसनल हो, तर यसलाई खेल्ने आँगन अर्कै छ र दार्जिलिङको आँगनमा खेल्ने चाहिँ फिफ्थ सेड्युल हो। यहाँ जीटीए बाधा हो पनि भन्दैछन्, तर यी माथिका विषयहरूले स्पष्ट पार्दछ कि यो व्यवस्था इन्टरिम अरेन्जमेन्ट मात्र हो, फुल एन्ड फाइनल चाहिँ होइन। यो व्यवस्था पर्मानेन्ट भएको भए पक्कै बाधा हुने थियो। समयमा जब गभर्नमेन्ट अफ इन्डियाले दार्जिलिङ डिस्ट्रिक्ट, दार्जिलिङ अनि कालिम्पोङ डिस्ट्रिक्ट्सलाई यसको असली संवैधानिक अधिकार दिँदा जीटीए बाधा हुँदैन, तर आफै रिपिल भएर जानेछ। अहिले जीटीएको कन्स्टिट्युसनल भ्यालिडिटीलाई लिएर भनाभैरी अनि कसले कहाँ केस हाल्यो, यो सेकेन्डरी विषय हो। यहाँ प्राइमेरी कुरो चाहिँ चुनाव भएर दह्रो क्षमता भएको दलको पो जरुरत देखिन्छ। यसैले जीटीए सभाको चुनावलाई लिएर पोलिटिकल पार्टिजहरू र जनता प्यानिक हुने कुरै छैन। हिजोआज राजनीतिक नेताहरू मुखमा जे आयो त्यही बोलिरहेका छन्। यी संवेदनशील विषयहरूमा मानिसहरूले आफ्नो वक्तव्य दिँदा, टीका टिप्पणी गर्दा जनतालाई लट्याउने ध्येयले मात्र गरिरहेका छन्। सब्जेक्ट म्याटर थाहा नभई अरूले बोल भनेको इस्युजमा बोल्दा माथिल्लो तहको राजनीतिमा हाम्रो भूभागलाई लिएर कस्तो प्रभाव पर्छ भन्ने सोच नभई बोल्दा र काम गर्दा आज हाम्रो हालत यो भएको हो। जीटीएलाई सठिक प्रकारले नचलाई यो थोत्रे व्यवस्था हो, योभन्दा ठुलो व्यवस्था देऊ भन्दै दगुर्नु थाल्नु कतिको सठिक देखिन्छ? अझै यहाँ त दिएको व्यवस्थाको चुनाव रद्द गर्नुपर्छ भनेर भन्दैछ। यो कतिको डेमोक्रेटिक सुनिन्छ? यो तपाईँहरू नै अवलोकन गर्नुहोस्। यसरी जनतामाझ वक्तव्य राख्दा आफ्नो मात्र कुरा अघि राखेर जित्छु, लट्याउँछु भनी होइन, तर तथ्यलाई निहालेर अवलोकन गर्न आवश्यक छ। यसैले जीटीए एक्टको संवैधानिक प्रक्रियालाई हेर्नु हो भने प्रेसिडेन्टले जब बिललाई एसेन्ट दिन्छ, यो दिनको अघि प्रेसिडेन्टले सुप्रिम कोर्टको एडभाइस लिने गर्दछ, किनभने प्रेसिडेन्ट आफै चाहिँ लिगल एक्सपर्ट होइन र यो एडभाइस चाहिँ सुप्रिम कोर्ट एडभाइजरी जुरिडिक्सनले प्रदान गर्दछ। यो लिगल एडभाइस लिनुको कारण चाहिँ भविष्यमा प्रेसिडेन्ट एसेन्ट पाएको बिलले एक्ट भएर जाँदा कुनै कानुनी अडचन झेल्न नपरोस् भन्ने हेतुले हो। यो प्रक्रियाको केस स्टडी बिलहरूमा भएको कारणले यी कुराहरू थाहा पाइएको छ कि यो म्यान्डेटरी नेचर भएका बिलहरू प्रेसिडेन्टले स्क्रुटिनीको निम्ति प्राय निम्न कुरो जान्नका लागि पठाउँछ कि बिल बनिँदा या पास हुँदा सेन्टरले प्रेस्क्राइब गरेको गाइडलाइन्सलाई कतिको मध्यनजर राखिएको छ औ बिलको कन्स्टिट्युसनल भ्यालिडिटी कतिको छ, यी कुरामाथि रिभ्यू अनि स्क्रुटिनी हुँदछ। तब मात्र यसको सठिक एडभाइस पाएर प्रेसिडेन्ट अफ इन्डियाले चाहेको खण्डमा बिललाई एसेन्ट दिँदछ। यसरी नै यही प्रक्रियाले जीटीएका बिल पनि एक्टमा परिणत भएका हुन्। तब के President, Supreme Court of India, State Assembly involve भएर कानुनी प्रक्रियाले जाँचेको या पास गरेको र प्रेसिडेन्टको एसेन्ट पाएको जीटीए एक्ट, जसमा त्यस ताकका होम मिनिस्टर, वेस्ट बेङ्गलका चिफ मिनिस्टर अनि दार्जिलिङ डिस्ट्रिक्टका पोलिटिकल पार्टीले साइन गरेको अग्रिमेन्ट कसरी अनकन्स्टिट्युसनल हुन जान्छ? साथै संविधान लागेको भूभागमा कसरी असंवैधानिक व्यवस्था कम्प्याटिबल हुन्छ? यसैले जीटीए सभा असंवैधानिक होइन भन्ने प्रमाण हुँदछ। साथै यसको चुनाव न्यायसंगत औ डेमोक्रेटिक देखिन्छ। यहाँ चुनावलाई लिएर तर्सिने कामै छैन। र यति भन्दै मेरो आजको यस विषयको कुरालाई यहाँ राख्दछु। र यदि तपाईँहरूलाई यो भिडियो राम्रो लागे, कृपया लाइक र सेयर गरिदिनुहोस् भनी म निवेदन गर्दछु। धन्यवाद।